प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। फेरि म तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ रेडियो बादलको मार्फतले लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस, जुन तपाईँहरू हरेक दिन शनिबार बाहेक हरेक दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। र यो बादल इङ्ग्लिस क्लासेस चाहिँ तपाईँले रेडियो बादलमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि हेर्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, हिजो हामी पार्ट्स अफ स्पिचको बारेमा अध्ययन गरे, पार्ट्स अफ स्पिचको बारेमा पढे, पार्ट्स अफ स्पिचको बारेमा धेरै कुराहरू जाने, पार्ट्स अफ स्पिचको नामहरू, कतिवटा नामहरू छन्, पार्ट्स अफ स्पिच कति भागमा बाँडिएको छ त्यसै पनि हामी जाने र त्यो सबैको डिफिनिसनहरू पनि हिजो हामी गरेर जान्यौँ। र यसै क्रममा हामी पुरै जानिसकेपछि न जस्तै पार्ट्स अफ स्पिच नाम हामी जान्नुभयो अथवा पढ्नुभयो हिजो हामीले थाहा भयो 8वटा हुन्छन्, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction र इन्टरजेक्सन। र यसलाई हामी डिफाइन गऱ्यौँ, परिभाषा मात्र जान्यौँ। र आज हामी वान बाई वान गरेर त्यसको च्याप्टर पढ्नु, जस्तो कि नाउनको बारेमा आज हामी विस्तृत जानकारी लिनेछौँ, डिपली जानकारी लिनेछौँ। र भाइ बहिनीहरू, यो च्याप्टर जुन नाउन छ यो तपाईँलाई हरेक क्लासमा आउँछ, बुझ्नु न, तपाईँले एभ्री क्लास, हरेक क्लासमा नै चाहिँ यो चाहिँ आउँछ। तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नुहोला र पढ्नुहोला र यो भिडियोलाई पनि हेर्नुहोला, किनभने यो नाउन चाहिँ हामी नर्सरी क्लासदेखि लिएर सुन्दै गर्छौँ र क्लास बुझ्नु तपाईँ एलकेजी युकेजीदेखि हामी नाउन पढ्न सुरु गरिदिन्छौँ र हाम्रो यो नाउन चाहिँ एसई, डिएलई, प्लस टू, ब्याचलरसम्म पनि यो हरेक क्लासमा बुझ्नु हामीले पढ्नुपर्छ, यसलाई जुझ्नुपर्छ। र धेरै साथीभाइलाई यसमा कन्फ्युज भइरहेको हेर्न मिल्दछ। त्यसैले प्रिय साथीभाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, प्लिज तपाईँहरू अब कन्फ्युज नहुनु, किनभने तपाईँहरू कन्फ्युज हुने अब सवालै रहेन। तपाईँहरूकै आरबी सर म उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस, जुन तपाईँहरूको लागि धेरै लाभदायक हुनेछ भन्ने हामीलाई आशा छ। यो कार्यक्रम रेस्पेक्टेड नुर आलम बादशाहको नेतृत्वमा र रेडियो बादलको सहयोगले हामी तपाईँहरूको माझमा रेडियो बादलको सहयोगले तपाईँहरूको रेडियो सेटमा उपस्थित भइदिँदछु। र प्लिज यो लकडाउनमा तपाईँहरू यसलाई धेरै महत्त्वपूर्ण मान्नु र यसबाट नै पढ्नु। केही सल्लाह सुझाव तथा प्रतिक्रियाहरू हुन्छन् भने, केही कन्फ्युजन छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812298189मा फोन गरेर वा मेसेज गरेर सोध्न वा भन्न सक्नुहुन्छ तपाईँहरू। ओके विद्यार्थी भाइ बहिनीहरू, अब हामी नाउनको बारेमा जानौँ के हो। सबभन्दा पहिला यो बुझ्नु हामी यो नाउन शब्द आयो कहाँबाट, यो नाउन वर्ड आयो कहाँबाट, यो तपाईँहरूको मनमा उठिरहेको होला कि सर यो कहीँ बताइदिनुहुन्थ्यो धेरै राम्रो हुन्थ्यो, नाउन कहाँबाट आएछ, नाउन कसरी आएछ। त्यसैले तपाईँहरू अब टेन्सन नलिनु, तपाईँहरू एकछिनमा जान्नुहुन्छ आरबी सरको साथमा। The word noun is derived from Latin word nomen. The word noun is derived from Latin word nomen. Nomen. It means also name. It is naming word. It is a naming word. यसले हामी नेपालीमा बुझ्न सक्छौँ, नाउन भन्ने जुन शब्द हो, जुन वर्ड हो नाउन, त्यो नाउन वर्ड चाहिँ लेटिनको नोमेन भन्ने शब्दबाट आएको हो र यो नोमेनको अर्थ चाहिँ नाम हुन्छ, नाम, नाउन, संज्ञा हुन्छ। यो चाहिँ एउटा नाम बुझाउने शब्द हो। ओके प्रिय साथी भाइ बहिनीहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बुझ्नुभयो होला अब यो नाउन शब्द कहाँबाट आएछ र यसको अर्थ के हुन्छ, तपाईँलाई थाहा भइसक्यो। अब यो नाउन शब्द चाहिँ लेटिनको नोमेन भन्ने शब्दबाट आएछ र यसको अर्थ चाहिँ नेम हुन्छ, नाउन हुन्छ, नाम हुन्छ र यो चाहिँ एउटा नाम बुझाउने शब्द हो। भाइ बहिनी, जिकेमा तपाईँहरू क्विजमा यो क्वेसन चाहिँ आउन सक्छ कि नाउन भन्ने शब्द कहाँबाट आएको हो। तपाईँहरू कन्फ्युज नहुनुहोला, तपाईँहरू आजदेखि भन्न सक्नुहुन्छ भने हामीले आशा छ तपाईँहरू भन्नुहोला कि नाउन भन्ने शब्द नेमिङ, लेटिनको नेमिङ, सरी नोमेन वर्डबाट आएछ, नोमेन भन्ने शब्दबाट आएको हो। ओके भाइ बहिनीहरू, अब हाम्रो मनमा यो उठिरहेला What is noun? Noun भनेको के हो? त यो क्वेसनको त एन्सर तपाईँले यसबाट बुझिसक्नु भएको छ, यसको अर्थबाट नै थाहा पाइसकेको छ, तर पनि तपाईँ डिफाइन गर्न सक्नुहुनेछ। जस्तै तपाईँ सिधै भन्न सक्नुहुन्छ, naming word is called noun. Naming word is called noun. नाम बुझाउने शब्दलाई नाउन भनिन्छ अथवा कुनै पनि नाउनलाई नाउन भनिन्छ। The naming word is called noun. अब noun is a naming word. भर्खर आयो भने it is naming word, हामी हटाएर इटको ठाउँमा मात्र नाउन राखिदिए भइहाल्यो। Noun is the naming word भयो। यसले तपाईँ अझ डिफाइन गर्न सक्नुहुन्छ, noun is the name of a person, place or thing which we can see or feel or sometime we can't touch. Okay, listen once again. Noun is the name of a person, place or thing which we can see or feel. यसलाई नेपालीमा भन्न सक्छौँ, नेपाली मिडियमको भाइ बहिनीहरूको लागि, ताकि अझ बेटर भइहाल्छ। कुनै व्यक्ति, वस्तु वा ठाउँको नामलाई नाउन भनिन्छ, जसलाई हामी हेर्न वा महसुस गर्न सक्छौँ। तर तपाईँहरूलाई एकदम बेटर हुन्छ, तपाईँले स्वाट मिठो र सानो भनिदिनु होला, naming word is called noun. यसमा सबै पर्छ, नाम बुझाउने शब्दलाई नाउन भनिन्छ। किन जस्तै तपाईँले थाहा छ, Rustam is a handsome boy. एउटा इक्जाम्पलमा भनिरहेको छु, Rustam is a handsome boy. यहाँ रुस्तम चाहिँ नाम हो, त यो चाहिँ नाउन भयो। यसमा अझ पनि त लास्टमा छ बोय, केटा, यो पनि नामै हो, त यो पनि नाउन भयो। अब नाउन चिन्ने तरिका यो छ हाम्रो। अर्को एउटा अझै सेन्टेन्स भन्छु म, love is a good feeling. Love is a good feeling. Love एउटा नाम हो अनि यो नाउन भयो। अर्को फेरि भन्न चाहन्छु म, तपाईँ जस्तै सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, Dilshad is a student. Dilshad is a student. अब जुन यहाँ दिलसाद छ, यो चाहिँ तपाईँको नाम छ। त नाम छ भने हामी बुझिहाल्यो यो नाउन हो, यसमा टेन्सनको, यसमा कन्फ्युजनको कुरै भएन। यसै क्रममा हामी अर्को पनि भन्न सक्छौँ, जस्तै कि Priya is a dancer. Priya is a dancer. अब डान्सर पनि नाम छ, त नाउन भइहाल्यो। प्रिया पनि हामीले थाहा छ एउटा केटीको नाम छ, त्यो नाम छ भने यो नाउन भइहाल्यो, यसमा कुनै सवालै छैन। यो पनि भन्न सक्छौँ हामी, Simraungadh is a beautiful city. Simraungadh is a beautiful city भने यहाँ सिमरौनगढ एउटा नाउन हो, ठाउँको नाम हो, त्यसैले नाम हो भने यो नाउन भइहाल्यो, हामी बुझेर स्वाट भन्छ यो नाउन हो। अर्को लास्टमा Simraungadh is a beautiful city. यहाँ सिटी जुन छ, सिटीको अर्थ हुन्छ सहर। यदि सहर छ भने यो पनि नामै छ, त नाम छ भने यो पनि नाउन नै हो, हामी बुझिहाल्यो कि यो नाउन हो। ओके भाइ बहिनीहरू, अब यहाँ हामी यसलाई अझ अगाडि बढ्न चाहन्छौँ हामी। जस्तै कि इक्जाम्पलमा हेर्न सक्छ तपाईँहरू, धेरै जसो इक्जाम्पलहरू हुन सक्छ। जस्तै कि यहाँ धेरै हामी अगल बगलमा हाम्रो वरिपरि धेरै चिजहरू छ, सबैको नाउन चाहिन्छ। हरेक चिजको, हरेक वस्तुको केही न केही नाम छ, त्यो नामलाई नै हामी नाउन भन्न सक्छौँ। जस्तै कि मेरो हातमा एउटा केही छ, तपाईँ हेरिराख्नु भएको छ, यसलाई मार्कर भनिरहेको छु। भने यसको जो के नामले हामी कुन शब्दले यसलाई बोधित गरिरहेछौँ, कुन शब्दले, कुन वर्डले हामी यसलाई सङ्केत गरिरहेछौँ, बुझिरहेछौँ, त्यही शब्द चाहिँ यसको के हो, हाम्रो नाउन हो, हामी नाम बुझ्न सक्छौँ। ओके भाइ बहिनीहरू, जस्तै कि यहाँ तपाईँले एउटा अझ इक्जाम्पल म दिन चाहन्छु, She is my sister. She is my sister. त्यस्तोमा धेरै भाइ बहिनीहरू कन्फ्युज भइहाल्नुहुन्छ कि सी उसले भनेपछि यो पनि नामै हो, होइन, यो नाम हुँदैन, यो नामको सट्टा प्रयोग भएको हुनाले यो प्रोनाउन हुन्छ सी, र त्यहाँ सिस्टर लास्टमा छ, she is my sister. त्यो सिस्टरको अर्थ हुन्छ बहिनी, त्यो बहिनी एउटा नाम हो, त्यसैले सिस्टर चाहिँ नाउन हो र त्यो चाहिँ सी चाहिँ प्रोनाउन हो। ओके, अब हामी जान्नेछौँ डिभिजन अफ नाउन। यसमा अब धेरै विद्यार्थी साथीभाइ बहिनीहरूको सोचिराख्नु भयो होला, अब त नाउन बुझिहालेँ कि नाउन कहाँबाट आएछ, यसको अर्थ पनि बुझिहालेँ र what is noun, नाउनको डेफिनेसन पनि हामी दिन सिकिहालेँ। अब सरले किन नबताउनु भइरहेको, किन बताउनु भइरहेछ कि नाउन कति प्रकारको हुन्छ। यसमा धेरै भाइ बहिनीहरू सरी, धेरै भाइ बहिनीहरूले समस्या होला र धेरै भाइ बहिनी कन्फ्युज पनि रहनुहुन्छ र धेरै भाइ बहिनीहरूले क्लियर पनि हुन्छ। त्यसैले तपाईँहरू यसलाई ध्यान दिएर सुनिदिनु र भिडियोले पनि हेरिदिनु। यदि तपाईँले क्लियर छ, सबै कुरा थाहा छ भने तपाईँको लागि ताजा भइहाल्छ, एकदम अझ प्र्याक्टिस भइहाल्छ, यदि थाहा छैन भने तपाईँको लागि एकदम कारगर हुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ, सहयोगी हुन्छ, युजफुल हुन्छ, तपाईँ यसलाई हेर्न सक्नुहुनेछ। ओके, यसलाई हेरौँ हामी अब कस्तो छ भनेर। Division of noun, division of noun यानि कि नाउनको वर्गीकरण, नाउनको विभाजन, नाउन कति प्रकारको हुन्छ, नाउनलाई कति भागमा बाँडिएको छ, नाउनको कसरी वर्गीकरण गरिएको छ, यसको बारेमा हामी अब एकछिनमा अध्ययन गर्न गइरहेका छौँ। अब यो हेर्नु हामी यसले के भनेछ भने, it is divided into two parts. It is divided into two parts. The following figure will make it clear. धेरै भाइ बहिनीको सोच हुन्छ र कन्फ्युज पनि भइहाल्नुहुन्छ। यस्तो धेरै भाइ बहिनी सुनेछु मैले, नाउन कति प्रकारको हुन्छ, उहाँहरू भन्नुहुन्छ 5 प्रकारको। कति भाइहरूसँग सोद्धाखेरि नाउन कति प्रकारको हुन्छ, उहाँहरू भन्नुहुन्छ नाउन 3 प्रकारको। कति विद्यार्थी साथीभाइ बहिनीसँग सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ नाउन 2 प्रकारको हुन्छ। अब यसमा तपाईँहरू कन्फ्युज रहनुहुन्छ, आखिर कसले भन्ने, अब हामी कसलाई सही मान्ने, कुन भन्ने? अथवा कुनै शिक्षकज्यूले लेखाइदिनु भएको छ, हामीलाई स्टडी गराइदिनु भएको छ, नाउन 5 प्रकारको हुन्छ। कुनै शिक्षकज्यूले, शिक्षक शिक्षिकाज्यूहरूले लेखाइदिनु भएको छ नाउन 3 किसिमको हुन्छ र पढाइ पनि दिनुभएको छ। कुनै यस्तो टिचरहरूले पढाइदिनु भएको छ नाउन 2 किसिमको हुन्छ। अब हामी त यहाँ अब कन्फ्युज भइहाल्यो, कसलाई मान्ने? अनि सबैजनाले सही नै पढाउनु भएको छ, उहाँहरू आफ्नो आफ्नो हिसाबले प्रुभ गरेर पढाउनु भएको छ, ताकि हामी कसलाई मान्ने, यस्तो कन्फ्युज तपाईँहरू भइहाल्नुहुन्छ। त प्लिज तपाईँहरू कन्फ्युज नहुनु। यस्तै यस्तै कन्फ्युजन दूर गर्नको लागि विद्यार्थी बहिनी सहयोग होस्, विद्यार्थी भाइ बहिनी तपाईँहरूको पढाइमा थप सहयोग होस् भनेर यो हामी रेडियो बादलमा सानो प्रयास गरेका छौँ। यो धेरै लाभदायक हुन्छ। म आरबी सर यानि आरबी मेहता यानि राम विश्वास महतो, तपाईँ धेरै नामले मलाई चिन्नुहुन्छ। म त्यही सर उपस्थित भएछु तपाईँहरूको लागि, तपाईँहरूको पढाइमा थप सहयोग होस् भनेर यही उद्देश्यले हामीले आशा छ कि तपाईँहरूलाई यो भिडियो र यो कार्यक्रम तपाईँले धेरै मनपर्छ भनेर। ओके, त आज हामी डिटेल जानकारी लिनेछौँ कि वास्तवमा यो कुन सही हो र कुन गलत हो। त्यसैले प्लिज भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला, किनभने यो हाम्रो कन्फ्युजनलाई हटाउने समय हो। यदि अहिले तपाईँहरूको माइन्ड यताउति गरिदिनुहुन्छ भने तपाईँले यसलाई छोड्नुहुन्छ। अनि तपाईँले थाहा छँदैछ, बगेको पानी र बितेको समय कहिले पर्ख्दैन। र त्यस्तै तपाईँहरू साझीमा रातिमा हरेक दिन शनिबार बाहेक तपाईँहरू 8:30 बजीदेखि 9 बजीसम्म सुन्न सक्नुहुन्छ मेरो अर्को मोटिभेसनल कार्यक्रम, जुन तपाईँले हिजो पनि सुन्नुभयो र आज तेस्रो दिन पनि दिन्छु, जुन तपाईँहरूको लागि एउटा प्रेरकको रूपमा तपाईँको भित्र इनर्जी भर्छ, इनर्जीको रूपमा तपाईँको भित्र काम गर्छ, तपाईँको भित्र इनर्जी लाउँछ पढाइको लागि। त्यसलाई ध्यान दिएर सुन्नुहोला। र अहिले हेरौँ हामी, भर्खरै भनेछु मैले, नाउन दुई प्रकारको हुन्छ। नाउनले दुई भागमा बाँडिएको छ, त्यो हुन् concrete noun and abstract noun. अब हेर्नु भाइ बहिनीहरू, त्यो कसरी भएछ भने नाउनलाई पहिलाको ट्रेडिसनल ग्रामेरियन्सहरूले, पुराना व्याकरण विज्ञहरूले, व्याकरणविदहरूले डिभाइड गर्नुभएको छ र मोडर्नमा पनि गर्नुभएको छ। त्यो एउटा मोडर्नको प्रकारले छ र एउटा हाम्रो ट्रेडिसनलको छ र दुवैले मिलाएर एउटा समग्रमा छ। त्यसैले अब हेरौँ हामी कुन कहाँ कहाँ कुन कसरी कसरी छ भने त्यसलाई हेरौँ हामी। अब हेर्नु यहाँ ती दुईवटा कुन कुन हो भने तपाईँले एकदम सुन्न सक्नुहुन्छ। एउटा हो कङ्क्रिट नाउन र अर्को अब्स्ट्र्याक्ट नाउन। नाउनलाई कङ्क्रिट र अब्स्ट्र्याक्ट गरी दुई भागमा बाँडिएको छ। कङ्क्रिट र अब्स्ट्र्याक्ट गरी दुई भागमा बाँडिएको छ। अथवा यस्तो पनि हामी भन्न सक्छौँ नेपाली मिडियम भाइ बहिनीहरूको लागि, नामलाई मूर्त र अमूर्त गरी दुई भागमा बाँडिएको छ। ओके भाइ बहिनीहरू, अब हामी यसलाई हेर्न सक्छौँ यो कङ्क्रिट नाउन के हो भनेर। कङ्क्रिट नाउन केलाई भनिन्छ? जस्तै तपाईँले सुन्न सक्नुहुन्छ, the name of an object, the name of an object which has a material existence and which can be perceived through the sense is called concrete noun. जुन वस्तुको ज्ञान ज्ञानेन्द्रियद्वारा हुन्छ त्यसलाई कङ्क्रिट नाउन भनिन्छ। जस्तै book, water, tree, man, etc. जस्तै अब तपाईँले यसको नामैबाट बुझ्नु भइरहेछ, मूरत। मूरत यसलाई हामी हेर्न सक्छौँ। मूरत पर्थ्यो नि छ, मूरत हेराई हेर्न सक्छौँ हामी, यसलाई हेर्न सक्ने खाले छ। त्यहाँदेखि बुकलाई पनि हेर्न सक्छौँ। बुक के भयो हाम्रो? मूरत। अनि तपाईँले जस्तै डेस्क, टेबल, धेरै कुरा तपाईँले हेर्नुहुन्छ, त्यो सबै के हो?
हामी हेरिरहेछौँ, त्यसैले यो सबै चाहिँ मूर्त नाम हो। जस्तै यो मेरो हातमा के छ? मार्कर हेरिरहेछु, यो मूर्त भइहाल्यो। मेरो हातमा एउटा के छ? यो बुक छ, यो हेरिरहेछौँ हामी, यसलाई मूर्त छ यो, त्यसैले यो हामी यसलाई मूर्त नाम भन्न सक्छौँ अथवा कङ्क्रिट नाउन भन्न सक्छौँ। भाइ बहिनीहरू, अब सरी, यसै क्रममा हामी अब अब्स्ट्र्याक्ट नाउनको बारेमा पढ्ने पालो आइसकेछ कि अमूर्त नाम भनेको के हो। अब तपाईँहरूले भर्खर मैले एउटा परिभाषा दिएको थिएँ भर्खर, त्यसले मैले भनेको थिएँ कि हामी त्यस नाउनलाई हेर्न पनि सक्छौँ र कतिपय नाउनलाई हामी हेर्न सक्दैनौँ, मात्र महसुस गर्न सक्छौँ। We can't see but we can touch. हामी त्यसलाई हेर्न सक्दैनौँ, सरी, न हेर्न सक्छौँ न छुन सक्छौँ, मात्र फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। त्यस्तो नाम पनि हुन्छ। कतिपय यस्तो नाम छ जसलाई हामी हेर्न सक्छौँ, छुन सक्छौँ, उठाउन सक्छौँ, तर कतिपय यस्तो नाउनहरू छ जसलाई हामी मात्र फिल गर्छौँ। जस्तै कि तपाईँले के फिल गर्नुहुन्छ, जस्तै धेरै भाइ बहिनीले भन्दछ, मेरो बुवा मलाई धेरै माया गर्नुहुन्छ, मेरो बुवा मलाई धेरै माया गर्नुहुन्छ। त्यो माया कति गर्नुहुन्छ त्यो हेर्न सक्दैन। कतिवटा, दुईवटा तिनवटा माया गर्नुहुन्छ, 1 केजी कि 2 केजी हामीले हेर्नै सक्दैन। कालो रङको मायाको, व्हाइट रङको माया कि रेड रङको माया हामीलाई थाहा हुँदैन। त्यसैले त्यो माया चाहिँ हाम्रो के हो? अब्स्ट्र्याक्ट नाउन हो। जस्तै हेट, लभ, हेट, ऊ मलाई घृणा गर्छ। अब कसरी घृणा गर्छ हामीले हेर्नै सक्दैन। कति किसिमको घृणा गर्नुहुन्छ हामीले थाहा हुँदैन, बट हामी यस्तै फिल गर्छौँ, महसुस गर्छौँ कि ऊ मलाई माया गर्दैन, ऊ मलाई हेट गर्छ। धेरै भाइ बहिनीहरू भन्नुहुन्छ, आरबी सर हामीले धेरै माया गर्नुहुन्छ, त्यो कति माया गर्छु म, त्यो तपाईँहरू हेराउन सक्नु हुँदैन, किनभने तपाईँ त स्वयं हेर्न सक्नु हुँदैन, मात्र महसुस गरिराख्नु भएको छ। र कतिपय विद्यार्थी भाइ बहिनी भन्नुहुन्छ, आरबी सर हामीमाथि त अलिकति पनि ध्यान दिनु हुँदैन, आरबी सर अलिक ध्यान दिनु हुँदैन, त्यो तपाईँ त हेर्न सक्नु हुँदैन, तपाईँ हेराउन सक्नुहुन्छ मलाई? होइन, किनभने त्यो तपाईँले महसुस गर्नु भइरहेछ, तपाईँ त स्वयं हेर्न सक्नु भइरहेछ, मलाई के हेराउनुहुन्छ? त्यस्तो त्यस्तो खाले नामहरूलाई अब्स्ट्र्याक्ट नाउन भनिन्छ, अमूर्त नाम, जसलाई हामी हेर्न सक्दैनौँ, छुन सक्दैनौँ, मात्र महसुस गर्छौँ। जस्तै कि एयर, हावा पनि भइहाल्छ। हावाले हेर्नु भन्छु म, आह कति राम्रो हावा बगिरहेछ, धेरै राम्रो, बडीलाई कुल पारिदियो। अब कति राम्रो हावा कसैले हेराउन सक्दैन, मात्र महसुस गर्छु। हाम्रो यो पुरै सर्टहरू एकदम हावामा एकदम उडिरहेको हुन्छ, कपालहरू उडिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन कहाँ उडाइरहेछ हावाले कि, तर हाम्रो कपाल त हेर्न सक्नेछ, मुरत हेरिरहेछु, सर्ट मुरत हो, हामी हेरिरहेछौँ, हलिरहेछ, उडिरहेछ। तर यो एयर जुन चाहिँ छ हाम्रो सबैतिरबाट गइरहेछ, तर पनि यसलाई हामी हेर्न सकिरहेछौँ। किन? किनभने यो अमूर्त नाम हो, अब्स्ट्र्याक्ट नाउन हो, यसलाई हामी हेर्न सक्दैनौँ। यसलाई हामी डिफाइन गर्न सक्छौँ, the noun which can't be seen, the noun which can't be seen but only felt is called abstract noun. यसलाई नेपालीमा भन्न सक्छौँ हामी, नेपाली मिडियमको विद्यार्थी भाइ बहिनीहरूको लागि, आँखाले देख्न सक्दैन, आँखाले देख्न सकिँदैन, बरु मात्रै महसुस गर्न सकिन्छ, त्यस्तो नामलाई अब्स्ट्र्याक्ट नाउन भनिन्छ। जस्तै अब such as air, beauty, poverty, love, hate, etcetera. Okay भाइ बहिनीहरू, अब तपाईँहरू कङ्क्रिट र अब्स्ट्र्याक्ट गरी दुवैलाई पढ्नुभयो। अब तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब कङ्क्रिट नाउनलाई कति प्रकारमा बाँडिएको छ, कति भागमा बाँडिएको छ, कङ्क्रिट नाउन कति प्रकारको हुन्छ भनेर यसको बारेमा हामी जानौँ। अब कङ्क्रिट नाउन के हो भनेर अब हेर्नु, यो कङ्क्रिट नाउनलाई चार भागमा बाँडिएको छ। यो कङ्क्रिट नाउनलाई चार भागमा बाँडिएको, जस्तै हामी भर्खर पढे नाउनलाई दुई भागमा बाँडिएको छ, एउटा कङ्क्रिट र अर्को अब्स्ट्र्याक्ट। भने कङ्क्रिट नाउनलाई चाहिँ चार भागमा बाँडिएको छ। ती हुन् proper noun, common noun, collective noun and material nouns. नेपालीमै भन्न सक्छु यसको, प्रोपर नाउनलाई नेपालीमा व्यक्तिवाचक नाम भनिन्छ, कमन नाउनलाई नेपालीमा जातिवाचक नाम भनिन्छ र कलेक्टिभ नाउनलाई समूहवाचक भनिन्छ, भने मेटेरियल नाउनलाई द्रव्यवाचक नाम भनिन्छ। अब यसै चारवटालाई विद्यार्थी भाइ बहिनीहरूले एउटा अब्स्ट्र्याक्टलाई मिलाएर पाँचवटा पढ्नुहुन्छ। त्यो चाहिँ ट्रेडिसनल ग्रामेरियन्स अथवा ट्रेडिसनल टिचर्सहरूको सोचाइ अनुसार, थट अनुसार त्यो पाँचवटा हुन्छ। धेरै भाइ बहिनीहरू भन्नुहुन्छ नाउनले पाँच भागमा बाँडिएको छ, त त्यही हो। यो कङ्क्रिटको ठाउँमा यो चारवटालाई राखिदिन्छ भने भइहाल्छ हाम्रो proper, common, collective, material and abstract. यी चाहिँ हाम्रो पुरानो व्याकरणविदहरूको अनुसार यो पाँच किसिमको हुन्छ नाउन, त्यही हो। यही कङ्क्रिटको ठाउँमा हामी यो चारवटालाई राख्छौँ। अब तपाईँहरूलाई यो दुई किसिम र यो पाँच किसिमको समस्यालाई कन्फ्युज भइसक्यो होला तपाईँ, जस्तै कन्फ्युजन हटिसक्यो होला। जस्तै कि अब बुझ्नुभयो तपाईँ, जुन तपाईँको माइन्डमा छ पाँच किसिमको हुन्छ, त्यही पाँच किसिममा लास्ट एउटा अब्स्ट्र्याक्ट हो र यो जुन चारवटा छ त्यो चाहिँ कङ्क्रिट नाउन अन्तर्गत पर्दछ। अब यहाँ हेरौँ हामी, जस्तै कि अब फर्स्टमा प्रोपर नाउन छ। अब हामी वान बाई वान पढाउँ, यसको बारेमा जानौँ कि प्रोपर नाउन के हो, कमन नाउन के हो, कलेक्टिभ नाउन के हो र मेटेरियल नाउन चाहिँ के हो भनेर। अब प्रोपर नाउनको पालो भइसकेको छ, हामी प्रोपर नाउनको बारेमा पढ्न जाँदैछौँ। हामी के छ भनेर यहाँ सुन्न सक्नुहुन्छ। The name of some particular person, place, thing, bird, etcetera is called proper noun. कुनै खास व्यक्ति, वस्तु वा ठाउँको नामलाई प्रोपर नाउन भनिन्छ। जस्तै सीता, चाइना, मुस्लिम, नेपाल, कोशी, गण्डकी, सिमरौनगढ, राम, श्याम, मोहन, हरि, पवन, जसवन्त इट्सेट्रा। अब यसमा हामी हेर्न सक्छौँ, जस्तै इक्जाम्पलमा हेरिरहेछौँ, रुपेश, सिमरौनगढ, वीरगञ्ज, रिमा, सीता, गीता, दीपक, राजेश इट्सेट्रा। अब कुनै व्यक्ति चाहे वस्तु जे पनि होस्, त्यसको खास नाम छ, त्यसलाई के भनिन्छ? Proper noun. जस्तै म के हो, टिचर छु। त टिचर म एउटा मात्र होइन, धेरै व्यक्ति टिचर छन्, तर मेरो खास केही न केही स्पेसल नाम होला। जस्तै तपाईँहरू आरबी सर भन्नुहुन्छ, त आरबी सर चाहिँ के भयो? प्रोपर नाउन भयो। एउटा मेरो स्टुडेन्ट छ, स्टुडेन्ट त धेरै छ, बट एउटा स्टुडेन्ट आएछ, त्यसको प्रोपर केही न केही खास नाम होला, त्यो खास नामलाई के भनिन्छ? Proper noun. अब हामी यसै क्रममा हेरौँ कमन नाउन। कमन नाउन चाहिँ के हो? What is common noun? अब यसमा हेरौँ हामी, the name which can be applied to any every person or thing of the same kind of is called common noun. Common means shared by all. साझा नाउन बनाउन, अब साझा नाउन जनाउन, नाउनलाई अथवा साझा नाउन, साझा नाउनको जस्तो अर्थ जनाउने शब्दलाई वा नाउनलाई चाहिँ कमन नाउन चाहिँ भन्ने गरिन्छ। अथवा यसलाई हामी भन्न सक्छौँ यो तरिकाले कि साझा नाउन, जस्तै कि म टिचर छु, त्यो टिचर त धेरैजना हुन सक्छ, त्यो टिचर चाहिँ के हो, त्यस्तो खाले नाउनले हामी यो बुझ्न सक्छौँ। जस्तै कि त्यो नाम जुन आफ्नो सम्पूर्ण जातिको जानकारी गराउँछ भने त्यसलाई कमन नाउन भनिन्छ। जस्तै क्याट, क्याट भन्ने बित्तिकै त्यो पुरै संसारभरि क्याटले बुझाइदियो। यो होइन कि यही मेरै क्याट, रामकै क्याट, श्यामकै क्याट वा सलमानकै क्याट, यो पुरै क्याटले बताइदियो। जस्तै अब अर्को इक्जाम्पल हेर्न सक्छौँ हामी, डग। डग, अब डग के हो भने एउटा मात्र मेरै डग थोरै छ, तपाईँको डग थोरै छ, धेरै डगहरू छ, त्यो सबै डग चाहिँ पर्न सक्यो। यस्तो खाले नाउनहरूले हामी कमन नाउन भन्छौँ। अब हेरौँ भाइ बहिनीहरू, सबभन्दा पहिला कमन र प्रोपर यो दुवैमा के फरक छ, यसमा धेरै भाइ बहिनी कन्फ्युजन हुन्छ। यो धेरै इम्पोर्टेन्ट दुईटा नाउन रहेको छ, कमन र प्रोनाउन अथवा pronoun, sorry proper noun and common noun बिच के फरक। जस्तै म यहाँ भन्दैछु, हेर्नु, Simraungadh is a beautiful city. Simraungadh is a beautiful city. अब सिमरौनगढ हेर्नु, यो कुनै ठाउँको खास नाम हो, स्पेसल नाउन हो। सिमरौनगढ भन्ने बित्तिकै तपाईँहरू काठमाडौँले बुझ्नु हुँदैन, सिमरौनगढले बुझ्नु भइरहेछ। त्यसैले सिमरौनगढ चाहिँ खास हो, यो प्रोपर भइहाल्यो। बट सिटी, सिटीको अर्थात् सहर, त्यो सिटी एउटा मात्र सिमरौनगढ छँदै छैन, धेरै सिटीहरू छन् र त्यसैले सिटी चाहिँ के भइहाल्यो, हाम्रो कमन भइहाल्यो। मानिलिनु म एउटा डग पालेको छु, कुकुर पालेको छु, त्यो कुकुरको नाम मैले हिरा राखेको छु, त्यो कुकुरको नाम मैले हिरा राखेको छु। म अब भनिरहेको छु Hira is my dog, Hira is my dog. अब यो सेन्टेन्समा दुईवटा नाउन आएछ, एउटा हिरा आएछ र एउटा डग आएछ लास्टमा। अब यसमा हेरौँ प्रोपर कुन हो र कमन कुन हो। त्यो हिरा भन्ने बित्तिकै यो अरू कसैको डग आउँदैन, मेरै डग आउँछ। जस्तै त्यसको नाम मैले राखेको छु, या 5-7वटा डग बस्छ त्यहाँ म बस्छु, हिरा कम here, त्यो सबै कुकुर उठेर आउँदैन, त्यही कुकुर आउँछ जसले मैले स्पेसल त्यसको नाम राखेको छु, त्यहीको कुरा आउँछ, जस्तै कि हिरा। अब त्यो जुन डग छ लास्टमा त्यो डग चाहिँ धेरै भइहाल्यो, अब हरेक संसारभरि डग भइहाल्यो, चाहे त्यो डग चाहिँ अमिर खानको किन नहोस् या हाम्रो किन नहोस्, जसको सबैको डग भइहाल्यो। त्यसैले डग चाहिँ कमन भयो र हिरा चाहिँ स्पेसल भयो। त्यो स्पेसल भयो हुने बित्तिकै भइहाल्यो हाम्रो प्रोपर। मानिलिनु कसैले सुगा पाल्नु भएको थियो र सुगाको नाम राख्नु भएको छ मिठु। अब त्यो मिठुले भन्छौँ हामी Mithu is a parrot, Mithu is a parrot. अब मिठु चाहिँ कुनै एउटा खास एउटा सुगाको चाहिँ स्पेसल नाम छ, त्यही मिठु चाहिँ के भयो अब प्रोपर, बट त्यो प्यारोट चाहिँ के भइहाल्यो हाम्रो कमन। अब बुझिराख्नु भयो तपाईँहरू, बुझ्नुभयो यसको बिचमा के फरक छ र कसरी हुन्छ र यो कुन नामले के बन्ने र हामी कसरी डिफाइन गरेर कसरी छुट्याउने, यो पनि भन्न सकिन्छ। जस्तै कि Mohan is my student, Mohan is my student. अब मोहन चाहिँ प्रोपर भयो र स्टुडेन्ट चाहिँ के भयो कमन भयो। मोहन किन प्रोपर भयो भने मोहन कुनै व्यक्तिको कुनै स्टुडेन्टको खास नाम राखेको छु र स्टुडेन्ट चाहिँ धेरै भइहाल्यो, त्यसैले स्टुडेन्ट चाहिँ कमन र मोहन चाहिँ प्रोपर भयो। अब भाइ बहिनी यसको बारेमा तपाईँ बुझ्नुभयो होला। यसै क्रममा अब हाम्रो पालो भइसकेछ कलेक्टिभ नाउनको, यसलाई समूहवाचक नाम भन्ने गरिन्छ। र यसलाई जान्नुभन्दा पहिला अलिकति प्रोपर र कमनको बारेमा केही नोटहरू जान्नु, यसको धेरै इम्पोर्टेन्ट कुरा जान्नु, जुन कि अरू च्याप्टरमा तपाईँले काम लाग्नेछ। अहिले नै बताउन चाहेको मैले। जस्तै तपाईँ बुझ्नु, प्रोपर नाउनको पहिलो अक्षर जहिले पनि क्यापिटल हुन्छ। जस्तै कि राम, मोहन, श्याम, हामी आफ्नो जस्तै नाम लेख्छौँ, त्यसमा हामी प्रोपर नाउनको के फर्स्ट क्यापिटल नै लेख्छौँ। र खास व्यक्ति वा वस्तु बुझाउँदा कमन नाउन चाहिँ प्रोपर नाउन हुन जान्छ, जस्तै कि गड सेभ the king. अर्को प्लुरल नाउनको अघि प्राय आर्टिकल हुँदैन वा आउँदैन र प्रोपर नाउनको प्लुरल फर्म हुँदैन र प्रोपर नाउनको अगाडि कहिले पनि आर्टिकल आउँदैन। जस्तै हामी सुनेकै हुन्छौँ, हामी कहिले पनि अ राम, the Shyam यस्तो भनेका हुँदैनौँ, त्यसैले यसको अगाडि कहिले पनि आर्टिकल आएको हुँदैन। र कमन नाउनको अगाडि चाहिँ जहिले पनि आर्टिकल आएको हुन्छ, जस्तै कि अ टिचर, अ क्याट, यस्तो खाले धेरै कुराहरू आएको हुन्छ। र यसै क्रममा हामी समयको अन्त्यतिर आइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँसँग छुट्टिने त मेरो साँच्चै मन थिएन र साँच्चै मन छैन, तर के गर्ने, हामीले समयको अनुसार हिँड्नुपर्छ। र यो बादल इङ्ग्लिस क्लासेस तपाईँहरूले रेडियो बादलमा होइन, बादलको आधिकारिक युट्युब च्यानल, रेडियो बादलको आधिकारिक च्यानल युट्युबमा गएर तपाईँ बादल टिभी सर्च गर्नुहोला, त्यसमा भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रम कस्तो लागिरहेछ, यसमा कुनै सरसल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812298189मा फोन गरेर वा मेसेज गरेर तपाईँहरू सोध्न वा भन्न सक्नुहुनेछ। यति भन्दै म आरबी मेहता वा राम विश्वास महतो यानि तपाईँहरूको आरबी सर, टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा बिदा चाहन्छु। हस्त, नमस्कार।